आज थियो मेरो बहिनी ज्वाइँको पोस्ट वेडिङ फोटोसुट। मैले त्यसको लागि दुवैजनालाई रेडी गर्नुपर्ने थियो। सुरुमा गएँ बहिनीलाई रेडी, बहिनीलाई रेडी गर्दासम्म ज्वाइँले यहाँ दङ्ग परेर हेरिराख्नु भएको थियो मेरो पालो कहिले आउँछ भनेर।
बहिनीको मेकअप सकिसकेपछि म पनि अलिअलि रेडी भएँ। त्यसपछि चाहिँ आयो ज्वाइँको पालो। ज्वाइँलाई मेकअप गर्दै थिएँ, ज्वाइँले फेरि बल्ल आज मेकअप गरेँ जस्तो फिल भयो, म त राम्रो देखेँ भनेर जिस्काइराख्नु भएको थियो। त्यसपछि हामी सबैजना रेडी भएर लाग्यो हामी फोटोसुटको लागि।
फोटोसुटको लागि चाहिँ हामी स्वान रेगेन्सीमा पुगेको थियौँ, जुन चाहिँ भलबाडी चोकबाट थोरै मात्रै भित्र पर्छ, जहाँ चाहिँ नयाँ हाउसिङहरू बनाइराखेको छ नि त, त्यसैको साइडमै पर्दो रहेछ। यहाँ चाहिँ फोटोसुट गर्नुको लागि एकदम राम्रो इन्भाइरोमेन्ट के डिस्टर्ब नै कसैले नगर्ने।
अनि
गर्मी पनि एकदम धेरै छ नि त, गर्मी भए तापनि त्यो खुल्ला ठाउँमा भएको हुनाले त्यो गर्मीको फिल नहुने कि उप्प चाहिँ थिएन, हावा चलिरहेको थियो। हजुरले यो भिडियोमा पनि देखिराख्नु भएको होला हावा चलिरहेको होइन। अनि बहिनीहरू पनि मजाले यतातिर फोटोसुट गर्दै थिए। अनि फाइनली यो पोज सकिसकेपछि बहिनीले ड्रेस चेन्ज गरेर अब अर्को ड्रेसमा फोटोसुट गर्ने, लुक्स चेन्ज गरिदेऊ भनेर भनेको हुनाले ड्रेस पनि चेन्ज गरिदिएँ, अनि लुक्स पनि अलिकति चेन्ज गरिदिएँ। त्यसपछि उनीहरू फेरि यो ड्रेसमा फोटोसुट गर्न थाले। हामी फेरि यता कतिखेर सकिन्छ भनेर कुरा कुरै थियौँ, कुर्दा कुर्दै साँझ पनि पर्यो, अझै सकेको थिएन। होटेलमा सबै लाइट्सहरू बल्न थाल्यो। यो लाइट्सहरू सबै बल्दा चाहिँ अझै रमाइलो राम्रो झिलिमिली देखिँदो रहेछ कि। अनि बहिनीहरूको सकिसकेपछि हजुरहरू पनि खिच्नु नि त, म पोस्ट सिकाइदिन्छु भनेर ज्वाइँले पोस्ट सिकाइदिँदै हुनुहुन्थ्यो। अनि हामी दुइटा पनि मौका पाएको बेलामा एक दुईवटा फोटोसुट गरिहाल्यौँ।
अब
लगभग सबै फोटोसुटहरू सकिसकेपछि बहिनीहरू पनि चेन्ज गरेर आए। अनि हामी सबैजनालाई एकदम धेरै भोक लागेको थियो। अनि हामीले त्यहाँ खाना मगायौँ। अब भोक मिठो कि खाना मिठो थाहा भएन, तर त्यहाँ मगाएको सबै चिज एकदम धेरै टेस्टी थियो, सबैजनालाई मिठो लागिरहेको थियो है। हजुरहरू पनि गएर एकचोटि ट्राई गर्नुहोला। अनि बहिनीहरू चाहिँ आज त्यहीँ नै बस्दै थिए, तर हामीलाई चाहिँ बस्नु मिलेन, नानीहरूलाई छोडेर आएको। सो हामी चाहिँ घरतिर फर्क्यौँ। अनि नेक्स्ट डे चाहिँ म 10 बजे त्यहाँ पुगिसकेको थिएँ बहिनीलाई अर्को लुकमा रेडी गर्नको लागि।
नेक्स्ट डे चाहिँ
प्री वेडिङ फोटोसुट थियो, त्यही अनुसारले मैले बहिनीलाई रेडी गरेको थिएँ। ज्वाइँ पनि यो लुकमा बहिनीलाई देखेर दङ्ग परिराख्नु भएको थियो है। खासमा यो प्री वेडिङ भन्ने बित्तिकै वेडिङभन्दा अगाडि गर्ने फोटोसुट हो अरे। अब त्यसो चाहिँ नमिलेर वेडिङ पछाडि नै हामीले यो लुक दिएर फोटोसुट गर्दै थियौँ। अब एउटै सिनमा धेरै फोटोहरू खिच्न पनि राम्रो हुँदैन नि त। सो हामी त्यहाँबाट निस्केर यो ड्रेसमा चाहिँ हामी अर्को ठाउँमा फोटोसुट गर्न गयौँ।
त्यहाँ
पुगिसकेपछि बहिनीहरू त फोटोसुटको लागि लागिहाले, हामी फेरि कुर्न थाल्यौँ। अब यो एलएमसीको फोटोसुट गर्ने भाइहरू फेरि यति एनर्जेटिक है, जति थाके पनि फोटो भिडियोहरू खिच्न छोड्दै नछोड्ने, रात पर्दासम्म खिचिरहने। अब त्यतिखेरसम्म के गरेर बस्नु त, हामी पनि यसो रमाइलो गर्न गयौँ। त्यसपछि चाहिँ सबै सकिसकेपछि हामी घरतिर फर्क्यौँ। फुल भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ, त्यहाँ गएर हेर्नु होला। Thank you for watching, bye bye.